मैं तुम्हारे अब हवाले हाँ। दूर दूर लोग बाग मीलों दूर ये वादियाँ। फिर धुआं धुआं तन हर बदली चली आती है छूने।
यस्तोमा टेम्पो चलाउँछ यार खाल्डुङडुङमा। It's me Sajan Tamang vlogs. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज कहाँ जान लागेको भन्दाखेरि होइन, यतै गाउँघरतिर होइन, एउटा हजुरहरूलाई थाहा होला भाइरल मन्दिर पञ्च महालक्ष्मी, अनि अर्को एउटा खोलेको छ होइन, त्यो चाहिँ नेपाल माता टेम्पल हो है। त्यो चाहिँ तपाईँहरूलाई नयाँ हुनसक्छ, कतिजना आउनु भइसक्यो होला, तर जस न भर्खर भर्खर बनाएको हो, बनाएको धेरै भइसक्यो भन्नु त धेरै भएको छैन, यो नयाँ वर्षमा स्टार्ट गरे हो। ल यहाँदेखि चाहिँ होइन उता सिधा हो भने कार्तिके, लेफ्ट दाहिने गयो भने चाहिँ हाम्रो यहाँ त्यहाँ बोर्ड नि तास्दा छ है, पञ्चमहालक्ष्मी पुग्छ यताबाट चाहिँ। म अनि त्यसपछि स्कुल पनि जान्छु। स्कुल जानलाई चाहिँ अलिक ढिला हुन्छ जस्तो लागिसक्यो, किनकि अहिले ट्युसन हुँदैन, 2 बजिसक्यो। तर धेरै टाइम लाग्दैन मलाई है, एकैछिन जाने हो अनि यताउति टक्क भिडियो बनाउने हो। मेरो स्कुल चाहिँ उता छ है, पहिला पुरानो स्कुल। नेपाली माता चाहिँ बब्बाल बनाएको छ है टेम्पल चाहिँ यार, मलाई चाहिँ त्यो चाहिँ खुब मन परिरहेको छ यार। यता हाम्रो पालबारी भइगयो, त्यो नगरको डाँडा, यतातिर विकास हुँदैछ बाटो टक्क लाएर। म त फेरि छिराइदिन्छु नि त ल्याम्मै। बाटो चाहिँ विकास हुँदैछ है, टक्क यहाँ बनाउँदैछ है। हामी स्कुल आउने बेला पहिला सुरु पहिला पहिला त खत्तमै थियो कि, पुरै हिलो जस्तो हुन्थ्यो, अहिले चाहिँ टक्क लाएर गर्दै रहेछ। धुलो उड्यो अब। यस्तोमा टेम्पो चलाउँछ यार खाल्डुङडुङमा। मलाई चाहिँ यस्तोमा कुदाउनु लास्टै मजा लाग्छ यार। हाम्रो नेपाली माता मतलब नेपाल माताको चाहिँ उहाँ यता छ है, अहिले पछि आउँछु म, पहिला त्यहाँ पञ्चमहालक्ष्मीमा गएर आउँछु। यहाँ चाहिँ बाटो बिग्रिएको थियो, कस्तो भयो चाहिँ हेर्नुपर्छ होइन, डोजरले गर्दो रहेछ त। ल अहिले त के हो, बाइक जानु दिँदैन क्या हो यार यहाँ माथि यहाँबाट त। ल हामी माथिबाट यहाँ चटपट सटपट सब पाउँछ है गाइस। म चाहिँ माथिबाटै अब यहाँबाट जानु पनि नमिल्ने रहेछ, पहिला त हामीले त्यहीँबाट उकालिदिन्थ्यो। ए त्यो कस्तो खाल्टो भएछ हौ अहिले त यार। साँखु बजार त्यता छ, पहिला त त्यतैबाट उक्लिनु दिन्थ्यो, अहिले त मान्छे मात्रै रहेछ, किनकि त्यहाँ रिक्स छ नि त, अलि उकालो छ। अनि बाटो चाहिँ राम्रै छ, ठिकै, यो त राम्रै हो नि यतिको त। ल तपाईँहरू सबजना आउनु होला है, राम्रो छ एकदम खतरा। कतिजना त आइसक्यो होला यता यो भाइरल मन्दिरमा चाहिँ। उता चाहिँ अलिकति कमी नै होला, किनकि भर्खर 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 खोले हो यो त, अब भाइरल भइसक्यो पो है। त्यहाँ छ मन्दिर, यहाँ गुफा छ, बाघको गुफा, बाघको गुफा छ यहीँ छ ऊ बाघको गुफा चाहिँ होइन। म त बाइक यतातिर राखिदिन्छु होइन। मैले चाहिँ सिन पहिला यसो सिनेमेटिक हेरिदिउँ न त है, त्यसपछि कुरा गरौँला।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हवाले। हाँ दूर दूर लोग बाग मीलों दूर ये वादियाँ।
नेपाली माता चाहिँ त्यहाँ छ है, नेपाल माता। अनि यहाँ चाहिँ यहीँ पञ्चलक्ष्मी छ यो। म एकछिन तल जान्छु होइन, खासै अनि बनाउनु मन लागेन। त्यहाँ चाहिँ बवाल छ है, त्यहाँ चाहिँ बनाउँछु म बवाल बवाल। त्यहाँ चाहिँ राम्रो छ। यही हो भ्यू हाम्रो, इटाहेलको भ्यू हो यो। टक्क लगाएर होइन, यो पञ्चमहालक्ष्मी त्यहाँ छ, दामी छ नि यस्तो पाराले। लास्टै फोहोर पो पार्ने रहेछ हौ। ल सफाइ बनाएर रहेछ यार। ओ कमलको फुल रहेछ नि त, यस्तो छ है, दामी छ है। तर यसो आउनु होला है, यो त भाइरल मन्दिर हो, सबलाई थाहा छ। अहिले उता परको हो अहिले मेन, यो त हामीलाई सबैलाई थाहा छ होला प्रायः जस्तो पञ्चमहालक्ष्मी भनेर। ल गाइस, अब चाहिँ म माथि नै भेटौँला है बाइकमै। ल ल गाइस, म चाहिँ बाइकमा आइपुगेँ। लास्टै थाक्ने हो अहिले त यार, नहिँडेर क्या, अनि लास्ट बाइकमा हिँडेर। यहाँ खासै म घुमेन है, यता अब त्यसो सिनेमेटिक सर्ट यसो हेर्दिनँ। अनि यसो त्यस्तो धेरै सबै थाहा छ नि त यो त यहाँको त। अब तलको हो मेन, त्यहाँ चाहिँ राम्रोसँग देखाउँछु म होइन, टक्क भोलि भोलि यसरी बस आउँछ है। तपाईँहरू पनि टक्क बस लिएर, धेरै त नयाँ वर्षमा त टन्नै थियो भने मान्छे सबजना, आमा यति धेरै थियो कि यो बाटो त पुरै जाम थियो कि। यो चाहिँ गेट हो, यो चाहिँ माथिबाट भक्तपुरबाट आउने बेला चाहिँ यताबाट, काठमाडौँ आउने बेला यो साखुको मालपोत भन्ने ओह्रालोबाट चाहिँ छिरो हुने सजिलो हुन्छ। हर्न नै बजाउँदैन यार, के गर्नु यार, हर्न नै बजाउँदैन। मैले बजाउनु लागेको थिएँ, म फेरि ठ्याक्कै भन्दै थिएँ कि, अनि त्यो बाटो चाहिँ अलिक यहाँ अलिकति रिक्स छ है, बेलुका चाहिँ अलिकति अहिले चाहिँ बढाउँदैछ, नभए त बेलुका गर्ने के थाहा भने नजाने मान्छेले त मतलब न यहाँतिर नआएको मान्छेहरूले अलिकति जाड खाएर आयो भने त,
कैसा लगा मेरा मजाक?
ल्याम्म लगाएर तल्लोतिर गइहाल्छ नि होइन। यहाँ चाहिँ पसल चाहिँ चटपट जति खायो नि छ यहाँ पसल। यहाँ बाटो यो बिग्रिरहेछ, कहिले बन्ने हो। ल गाइस, हामी चाहिँ फाइनल्ली आइपुग्यो होइन, नेपाल माता कहाँ आइपुग्यो हामी। हामी त अब बाइक अगाडि राखिदिने हो नि त। यही हो है नेपाल माता, दामी छ है। यही हो है। ए यहाँ सब लेखाएको छ, यस्तो दामी। यो त धेरै वर्ष लाग्यो बनाउन चाहिँ, त्यो 2-3 वर्षै लाग्यो होला। त्यो दामी चाहिँ दामी छ है। ल पहिला यस्तो सिनेमेटिक सर्ट हेरिदिउँ है गाइज।
लगाइ चाहिँ यस्तो छ है, दामी भ्यू छ है। तर अलि अहिले खोल्या रहेनछ यो, किनकि यो अलि बन्द रहेछ, अलि बाँकी छ, उहाँ अगाडितिर बाँकी रहेछ। त्यो जेठ 14 गतेदेखि 26 गतेसम्म के के रहेछ पख्ने म बोर्डमा देखाइदिन्छु है। त्यो दामी भ्यू छ नि पञ्चलक्ष्मीमा, ए दामी भ्यू छ है। पञ्चमहालक्ष्मी चाहिँ उता पर छ, उता पर छ। हाम्रो स्कुल, मेरो स्कुल चाहिँ उता छ, पुरानो स्कुल उता पर छ है। पढ्नु होला हजुरहरूले होइन। यस्तो छ यो, त्यो 14 गतेदेखि 25 गतेसम्म महोत्सव रहेछ। लगायत यस्तै हो होइन। अब यो यहाँ छिर्न मिल्दैन, नभए त म मिल्थेँ, छिरिदिन्थेँ है, टक्क टक्क खतराले देखाइदिन्थेँ म। अब यस्तै हो, म अब एकछिन स्कुल जान्छु, त्यसपछि घरतिर चलिदिन्छु है। यस्तो दामी पसल हो त्यहाँनिर छ सुविधा। ल यस्तै हो हामी चाहिँ होइन। अब स्कुल जानु पऱ्यो है, स्कुल जानलाई आएको खास गरी, अनि त्यसमै यसो अनि भिडियो बनाइदिनु भनेर अनि यसको र त्यसको बनाइदिएँ। अब त्यही हो होइन। मेरोमा चाहिँ अब लगभग 1500 युट्युब फ्यामिली पुग्नु लाग्यो है। अब चाँडै नै अब 2000 पुऱ्याइदिनु होला है। अब राम्रो लाग्यो है। यस्तै हो, मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। अब नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट, ए नयाँ हुनुहुन्छ भने के अरे सब्सक्राइब फर्स्ट, अनि त्यसपछि लाइक कमेन्ट गरिदिनु होला। अनि पुरानो हुन्छ भने टक्क मिठो कमेन्ट छोडिदिनु होला। यस्तै हो। अब यस्तो यो छिर्न मिलेपछि चाहिँ आउँछु म होइन, सुरु भएपछि चाहिँ म आउँछु एकसाथ एक दिन। ल गाइस, आजलाई यति नै हो, बाई बाई गाइस।